दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, उपत्यका चार स्थानमा भत्काई अतिक्रमित 1200 बढी घर टहरा। दर्शकवृन्द, नयाँ काङ्ग्रेसमा पनि दलको नेता आफू निकट बनाउन भयो हानथाप। दर्शकवृन्द, रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष। आखिर के हो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। चट्याङबाट बाबु छोराको मृत्यु, बाबुरामले हालेको जगमा बालेनको फिनिसिङ। दर्शकवृन्द, अवरोधका बीच रोकिएन डोजर, 200 बढी परिवार आए सम्पर्कमा। बालेन सरकारको एक महिना सुधारका सङ्केत, हतारका निर्णय के के हुन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेकपा संयोजन समितिको बैठक आज बस्दै बालेन लक्ष्य रक्षा बमको प्रश्न, भत्काउन सिपालु तर बनाउन प्रेम र धैर्य खै। र दर्शकवृन्द, इरानमा विदेश मन्त्री अराघची पुनः इस्लामाबादमा फर्किएबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाह बालेनले सुदन गुरुङले पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धार र पृष्ठभूमिबाट आएका नेताहरूबीच देखिएको यस्तो स्वागत र सहकार्य सङ्केतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरिरहेका छन्। यस घटनाले देशको राजनीतिक परिवेश, सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अघि बढ्ने सम्भावनालाई उजागर गरेको छ। दर्शकवृन्द, राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन, जनहितका महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसबाट प्रभावित भएको देखिन्छ। विभिन्न विचारधाराका नेताहरूबीचको यस्तो समन्वयले राजनीतिक स्थायित्व र प्रभावकारी शासनतर्फ मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। साथै सुदन गुरुङको पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरका रूपमा पनि हेरिएको छ। उहाँले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा र प्रशासनिक व्यवस्थालाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, समग्र यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य, सकारात्मक राजनीतिक संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामा केही सकारात्मक सन्देश दिन सफल भएको छ। त्यसको एउटा उदाहरण हो राष्ट्रिय प्रतिबद्धता सबै दलका चुनावी घोषणापत्र सकारात्मक पक्ष समेट्ने प्रतिबद्धता। सरकार बनेकै दिन 13 चैतमा मन्त्री परिषदबाट स्वीकृत 100 बुँदे शासकीय सुधारको तेस्रो बुँदामा निर्वाचन सहभागी सबै राजनीतिक दलका घोषणापत्र, वाचा पत्र र प्रतिबद्धता पत्र समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसमा नेपाल सरकार स्वामित्व स्थापित गर्ने भनिएको थियो। दर्शकवृन्द, त्यसै अनुसार सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारिसकेको छ। यसले मूर्त रूप लिन्छ लिँदैन अहिले ठोकुवा गर्न सकिँदैन, तर के चाहिँ भन्न सकिन्छ भने यो आवश्यक राम्रो सुरुवात हो। प्राचीन ग्रिक दार्शनिक एरिस्टोटलले भनेका थिए, राम्रो सुरुवात गर्नु भनेको आधा काम पुरा हुनु नै हो। दर्शकवृन्द, एउटै गठबन्धन सरकार बस्दा सम्बन्धित वैचारिक भिन्नताको नाममा सत्ता साझेदार अर्को दलले ल्याएको राम्रो नीति कार्यक्रमको पनि आलोचना गर्न विगत सम्झिँदा बालेन सरकारको यो अभ्यासलाई वाह वाह भन्न करै लाग्छ। दर्शकवृन्द, यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने सङ्केत देखाएको छ। चिन्ताको हिसाबले महत्त्वपूर्ण छ, चिन्तनको हिसाबले यो महत्त्वपूर्ण नै छ। दर्शकवृन्द, भविष्यमा आउने सरकारहरूले विरोधी पार्टीकै भए पनि सकारात्मक पक्ष स्वीकार्नु पर्ने संस्कारको सुरुवात गरेको छ। झन्डै 2/3 मत पाएको राजसभा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकार पूर्व सचिव शारद प्रसाद त्रितालले विश्लेषण गरेका छन्। उनले भन्छन्, यो सरकार गठन भएको पहिलो महिनामा जे गरेको छ त्यो विगतमा कुनै पनि सरकारले गरेको भन्दा फरक छ। विगत सरकारहरूका धेरै समय भेटघाट र खादामालामा व्यतीत हुन्थे, यो सरकारले आशा गर्ने ठाउँ दिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यता नेपाली काङ्ग्रेसमा भाँडभैलो नै मचिएको छ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले संसदीय दलको नेताको नाम सोमबार बस्ने कार्य सम्पादन समितिको बैठकमा प्रस्ताव गर्दैछन्। उनले कार्य सम्पादन समितिको बैठकमा नाम प्रस्ताव गरेर सहमति जुटाउने प्रयास गर्ने भएका छन्। सहमति जुटाउनका लागि प्रस्ताव पेश गर्ने प्रयोजनले सोमबार बिहान 11 बजे कार्य सम्पादन समितिको बैठक बोलाइएको प्रवक्ता देवराज चालिसले जानकारी दिएका छन्। दर्शकवृन्द, महामन्त्री तथा संसदीय दलको नेता चयनका लागि गठित निर्वाचित निर्वाचन समितिको संयोजक प्रकाश रसाइली स्नेहीले पनि कार्य सम्पादन समितिको बैठक सभापतिले सहमति जुटाउन नाम प्रस्ताव गर्ने बताएका छन्। संसदीय दलको नेताको आकांक्षी रहेका वासना थापाले सर्वसम्मत नभए निर्वाचन प्रक्रिया सहभागी हुने बताउँदै भने कार्य सम्पादन समिति सहमति जुटाउने प्रयास भइरहेको सुनिन्छ। सहमति भयो भने मलाई पनि मान्य हुनेछ। त्यसपछि दिउँसो 1 बजे दलको बैठक बसेर अनुमोदन गर्ने कुरा छ। अब ढिलोमा भोलिसम्म हाम्रो संसदीय दलको नेता पाउनेछ। काङ्ग्रेस दलको नेताका लागि 3 जनाले दाबी गराइरहेका थिए। यद्यपि नेता अर्जुन नरसिंह केसी अहिले प्रतिस्पर्धामा छैनन्। सहमति भएको खण्डमा पार्टीले गरेको सर्वसम्मत निर्णय मान्ने उनको भनाइ छ। उनले भने, म संसदीय दलको नेताको निर्वाचन लड्दिनँ। मेरो आग्रह के छ भने दलको नेता चयन गर्दा निश्चित मापदण्ड बनाएर मात्र गरियोस्। गत शुक्रबार रसाइली नेतृत्वको निर्वाचन समितिले निर्वाचन तालिका सार्वजनिक गरेको थियो, तर विविध कारणले देखाउँदै त्यसलाई स्थगित गरियो। पछि उपसभापति विश्वप्रकाश शर्मा, संयोजक तथा उपसभापति पुष्पा भूषाल, महामन्त्री दयाप्रदीप पौडेल, गुरुराज घिमिरे तथा निर्वाचन समितिका 3 जना सदस्य रहने गरी सहमति खोज्न समिति बनाइएको थियो। दर्शकवृन्द, सही समिति अहिले सर्वसम्मत गराउने प्रयासमा जुटेको छ, तर नयाँ काङ्ग्रेसमा पनि दलको नेता आफू निकट बनाउन हानथाप चलिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यका 4 स्थानमा सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमित गरेर बनाइएका 1272 घर टहरा भत्काइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल काठमाडौँ महानगरपालिका नगर प्रहरीको सामनामा सरकारी टोलीले शनिबार आइतबार काठमाडौँको थापाथली, गैरीगाउँ, बानेश्वर, जडीबुटी तथा भक्तपुर मनोहरा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा भत्काएको छ। ती 4 स्थानमा कुल 1650 घर टहरा रहेको प्रहरी तथ्याङ्कले देखाएको छ। गैरीगाउँ सिनामङ्गल क्षेत्रमा 25वटा पक्की घर र मनोहरा बस्ती भक्तपुरमा 365 घर टहरा भत्काउन बाँकी रहेको केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। दर्शकवृन्द, शनिबार काठमाडौँ थापाथली स्थित बागमती नदी किनारमा अतिक्रमित गरी निर्माण गरिएका 143 घर टहरा भत्काइएको थियो। जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएका ती संरचना भत्काएपछि घरबारविहीन बनेका 34 परिवारका 125 सदस्यले काठमाडौँ महानगरपालिकाको सहयोगमा राधा स्वामी सत्सङ्ग भवन किर्तिपुरमा राखिएको छ। यस्तै गैरीगाउँ बानेश्वर क्षेत्रमा रहेका 578 मध्ये शनिबार 560 घर टहरा भत्काइएको थियो। सुरक्षाकर्मीको टोलीले आज थप 5वटा घर टहरा भत्काएको छ। सो क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी रहेको छ। काठमाडौँ महानगरपालिका 9 अन्तर्गत गैरीगाउँ सिनामङ्गल क्षेत्रका अतिक्रमित संरचना हटाउन सुरक्षाकर्मी खटाइएको थियो। आइतबार मनोहरी जडीबुटी काठमाडौँतर्फ 114 घर टहरा भत्काएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा अन्दाज 600 जना बसोबास गर्दै आएका थिए। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। दर्शकवृन्द, यसै गरी मनोहरा बस्ती भक्तपुरतर्फको 815 मध्ये 450 भन्दा बढी घर टहरा भत्काइएको छ। मनोहरा नदी किनारमा हिजो बिहान 10 बजेदेखि काठमाडौँ महानगरपालिका 7वटा डोजरको सहायताले अतिक्रमित संरचना भत्काउन थालिएको थियो। वर्षाका कारण हिजोको संरचना भत्काउने कारण स्थगित गरिएको र बाँकी संरचना सोमबार हटाउने तयारी गरिएको छ। शहरी विकास मन्त्रालय जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा आवश्यकता अनुसार व्यवस्थापनमा सहज रूपमा अघि बढिरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानका विदेश मन्त्री अब्बास अराघची ओमनको भ्रमणपछि आइतबार साँझ पुनः पाकिस्तानको राजधानी इस्लामाबाद फर्किएका इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानी सरकारी सञ्चार माध्यम ISNAले इरानी स्रोतलाई उद्धृत गर्दै विदेश मन्त्री देशमा शान्ति स्थापनाका लागि पाकिस्तानी मध्यस्थमा अमेरिकासँग हुने वार्तामा सहयोग हुने सन्दर्भमा पाकिस्तान पुगेका हुन्। इरानी समाचार एजेन्सी ISNAका अनुसार अब्बास अराघचीले पाकिस्तानी अधिकारीहरूसँग बसेर मध्यपूर्व युद्ध पूर्ण रूपमा अन्त्य गर्ने कुनै पनि समझदारीको ढाँचामा इरानको अडान र धारणाहरू व्यक्त गर्ने कार्यक्रम रहेको छ। अराघची एक दिन अघि मात्र इस्लामाबादबाट बाहिरिएका थिए। उनले पाकिस्तान प्रधानमन्त्री शहबाज शरीफ र अन्य वरिष्ठ अधिकारीहरूलाई युद्ध समाप्त गर्ने व्यावहारिक ढाँचाको बारेमा इरानको स्थितिको बारेमा जानकारी गराएका थिए। शनिबार पाकिस्तानबाट भएको उनको बहिर्गमनपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान जान लागेको आफ्नो प्रतिनिधिमण्डल यात्रा स्थगित भएको घोषणा गरेका थिए। दर्शकवृन्द, अराघचीले आफ्नो धारणा राखिसकेकाले अब वार्ता अघि बढाउने वा नबढाउने भन्ने निर्णय अमेरिकाको भएको बताएका थिए। बेलायती प्रधानमन्त्री कियर स्टारमर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच आइतबार टेलिफोन वार्ता भएको थियो। यस क्रममा उनले स्ट्रेट अफ हर्मुजमा समुद्री यातायात पुनः सुरु गर्नुपर्ने आवश्यकताबारे छलफल गरेका थिए। डाउनिङ स्ट्रिटका प्रवक्ता अनुसार दुई नेताहरूले स्ट्रेट अफ हर्मुज जहाजको पुनः सुरुवात महत्त्वपूर्ण रहेको कुरामा जोड दिएका थिए। समाधानका लागि हुने वार्ताको विलम्ब विश्वभरि अर्थतन्त्र र जीवनयापनको लगायत गम्भीर प्रभाव परिरहेको विषयमा बेलायतका प्रधानमन्त्री स्टारमरले दुवै देशका नेताले ध्यान आकर्षण गराएका छन्।
दर्शकवृन्द आउनुहोस्, प्युठानबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द प्युठानमा चट्याङ लागेर बाउ छोराको मृत्यु भएको छ। आइतबार गौमुखी गाउँपालिका वडा नम्बर 6 लिमाङमा चट्याङ लागेर 70 वर्षीय केदार बोहरा छेत्री र उनका 26 वर्षीय छोरा रामु बोहरा छेत्रीको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता निरीक्षक हरि भट्टराईले बताएका छन्। उनीहरूलाई बेलुकी 8 बजीतिर चिकित्सकले मृत घोषणा गरेका थिए। बाउ छोराको शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। सोमबार उनीहरूको पोस्टमार्टम गर्ने तयारी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर समुद्र भत्काउन सुरु गरेको विषय जेनजी अभियन्ता रक्षा बमले आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बमले सरकारले चालेको यो कदम प्रक्रिया र शैली कुनै पनि हालतमा सही नभएको उल्लेख गरेकी छन्। बस्ती भत्काउन केही समय दिएर वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको प्रमाणीकरण गर्नुपर्ने उनको तर्क छ। सही सुकुम्बासीलाई मर्यादासहित पुनर्स्थापना गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई अतिक्रमण कसुरमा कानुन दायरामा ल्याउनु पर्ने सरकारले हतार गरे उनले बताएकी छन्। हिजो मेयर हुँदा एक्लैले नसकेको काम आज राज्यको सिङ्गो संयन्त्र प्रयोग गरेर गराउनुमा बालेन शाहको दम्भ देखिएको र भत्काउन सिपालु भए पनि बनाउनका लागि आवश्यक पर्ने प्रेम, सद्भाव, सहनशीलता र धैर्यताको अभाव खड्किएको बमले उल्लेख गरेकी छन्। उनले लेखेकी छिन्, तर बालेनले हिजो मेयर हुँदा पुरा गर्न नसकेको कामलाई आज प्रधानमन्त्री हुँदा जुन हतारका साथ बस्ती खाली गराउन राज्यको सिङ्गो संयन्त्र लगाएका छन्, यो हतार नै के का लागि हो? खैर, उनी भत्काउनु खुब सिपालु छन्। बनाउनका लागि त प्रेम चाहिन्छ, सद्भाव चाहिन्छ, सहनशीलता र धैर्यताको पनि उत्तिकै आवश्यकता हुन्छ उनको भनाइरहेको छ।